नमस्कार साथीहरू, नेपालमा 2074 साल चैत्र 25 गतेबाट नेपालका 3 जिल्ला कैलाली, बागलुङ र इलामबाट एकैसाथ लागू हुने गरी नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिएको थियो। सो कार्यक्रम पहिलो चरणको भएकोले उक्त कार्यक्रम फलदायक देखिएकोले नागरिकहरू स्वास्थ्य बिमा गर्न उत्साहित देखिएको कारणले गर्दा नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम नेपालका हाल 77 जिल्लामा सञ्चालन गरिएको छ। सो कार्यक्रम अन्तर्गत स्वास्थ्य बिमा बोर्डले नेपालका कुनै पनि नागरिकले पैसाको अभावमा अकालमै ज्यान गुमाउनु नपरोस् भन्ने धारणाका साथमा चाहिँ नि हाल 1289 प्रकारका औषधिहरू निःशुल्क 3500 बराबरको त्यो रकम तिरेर वार्षिक 1 लाख बराबरको सेवा सुविधा दिने गरेको छ। अब यसमा चाहिँ नि स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ नि जस्तै तपाईँको परिवारमा एकजनादेखि 5जना परिवारसम्मकोलाई एक एकाइ मानेर 3500 रकम तिरिकन तपाईँले स्वास्थ्य बिमा बोर्डमा रकम के अरे तिरिकन तपाईँले वर्षमा कुनै बिरामी हुनुभयो भने तपाईँले 1 लाख बराबरको स्वास्थ्य उपचार निःशुल्क पाउनुहुनेछ। यदि सोही खण्डमा तपाईँको परिवारमा 6जना हुनुहुन्छ भने प्रत्येक 6जना भयो भने प्लस 3500मा 700का दरले थपिँदै जान्छ। 7जना हुनुभयो भने प्लस 700 थपिन्छ, 8जना हुनुभयो भने प्लस 700। त्यसै गरी 5जनाको एक एकाइ भयो भने त्यसै गरी 10जनासम्म अर्को एकाइ हुन्छ। 5 एकाइ, 5जना परिवार एक एकाइ प्लस 5जना परिवार एक एकाइ। तपाईँले म एउटा मात्र एकाइमा बस्न चाहन्छु भन्यो भने तपाईँले त मानौ 8जना बराबरको गर्न सक्नुभयो। तर एकजना एक्लै मात्र बिमा गर्न चाहनुभयो भने पनि तपाईँ एकजनाले पनि वार्षिक 3500 बराबरको रकम दाखिला गर्नुपर्दछ। अब तपाईँले यो कहाँ कसरी गर्ने भन्ने कुरा अब यहाँ जानकारी गराउँछु। हाम्रो प्रत्येक जिल्लामा एउटा जिल्ला सम्पर्क कार्यालय छ, उहाँ चाहिँ नि दर्ता अधिकारीहरूको चाहिँ खटिएका छन् र ती दर्ता अधिकारीहरू मातहतमा प्रत्येक पालिका प्रत्येक वडामा दर्ता सहयोगीहरू खटिएका छन् र तपाईँको घर दैलोमा उपस्थित हुनु भनेका दर्ता सहयोगीहरू नै हुन्। तपाईँले स्वास्थ्य बिमा कार्यक्रम गर्नुभयो भने तपाईँले को छ आफ्नो वडामा त्यो सम्बन्धित जिल्ला सम्पर्क कार्यालयमा फोन गरेर बुझ्न सक्नुहुन्छ, अथवा त्यति पनि भएन भने पनि तपाईँले तपाईँको वडा कार्यालयमा तपाईँले बुझ्न सक्नुहुनेछ को छ यहाँको दर्ता सहयोगी। तपाईँले सो व्यक्तिलाई भेटेर हुन्छ कि तर सो व्यक्तिले घर घर धाएर हुन्छ कि तपाईँले आफ्नो बिमाको फर्म भर्नुपर्दछ। सोही व्यक्तिलाई रकम बुझाएर नै तपाईँले आफ्नो बिमा गरेको मानिन्छ। बिमा गर्नलाई के के चाहिन्छ? एक फोटो, डिजिटल फोटो, त्यतिखेर नै खिचेको फोटो चाहिन्छ। अर्को नागरिकताको फोटोकपी चाहिन्छ। जस्तै तपाईँ 70 वर्ष नागेको ज्येष्ठ नागरिक हुनुहुन्छ भने तपाईँलाई निःशुल्क हो, पैसा पर्दैन। त्यसै गरी महिला स्वयंसेविकालाई आधी मात्र हो, 3500को आधी 1750 मात्र पर्छ। महिला स्वयंसेविका भएको परिवार सबै 5जना बराबरलाई 3500 तिर्नु पर्थ्यो भने अब महिला स्वयंसेविका हुनुहुन्छ तपाईँको घरमा भने 1750 मात्र तिरे पुग्छ। सोही बराबरको पनि तपाईँले 1 लाख बराबरको बिमा पाउनुहुन्छ। त्यसै गरी कुनै जिल्लामा अति के अरे गरिब परिचय रातो कार्ड परिचयपत्र भए पनि निःशुल्क हुन्छ है। त्यसपछि अब टिबी लागेको छ, तपाईँलाई चाहिँ नि एचआइभी एड्स लागेको छ, त्यस्ता त्यस्ता बिरामी हुनुहुन्छ भने तपाईँलाई पनि त्यसको कार्यक्रममा निःशुल्क समावेश गरिएको छ। र तपाईँले चाहिँ नि अब कस्तो अङ्गभङ्ग छ, जस्तै तपाईँले तपाईँको जिल्ला अस्पतालमा तपाईँको प्रथम सेवा बिन्दु छ, कुनै पनि जिल्लाको जिल्ला अस्पतालमा प्रथम सेवा बिन्दु तोक्नु भएको छ भने जस्तै तपाईँ अहिले मानौँ दैलेख हुनुहुन्छ, दैलेखको जिल्ला अस्पताल तपाईँको प्रथम सेवा बिन्दु हो भने अब तपाईँ सुर्खेत गएको खण्डमा तपाईँ दैलेख आएर उपचार गर्नुपर्छ भएन भन्ने छैन। तपाईँले एक निवेदन लेखेर तपाईँले पेस गरिदियो भने तपाईँले प्रथम सेवा बिन्दु सार्न सक्नुहुन्छ सुर्खेतका लगाउँ। तपाईँ काठमाडौँ गएको समयमा पनि प्रथम सेवा बिन्दु उतै राख्न सक्नुहुन्छ। मतलब जो जहाँ हुनुहुन्छ वहीँबाट तपाईँले सेवा लिने हो। अब प्रथम सेवा बिन्दु भनेको के हो भनेर बुझ्नु होला। प्रथम सेवा बिन्दु भनेको तपाईँ बिरामी भएको खण्डमा तपाईँ जहाँ नजिक हुनुहुन्छ पहिले उपचार गरिने ठाउँ नै प्रथम सेवा बिन्दु हो। अब तपाईँले ठुल्ठुला काठमाडौँको Bir hospital, teaching hospital, Patan hospital यी भोलि भविष्यमा कथम कदाचित बिरामी भइन्छ कि भनेर पैसाको समस्याले ज्यान गुमाउनु नपरोस् भनेर नि अग्रिम रूपमा पैसा जम्मा गर्ने ठाउँ अथवा अग्रिम रूपमा स्वास्थ्यको सुरक्षा गर्ने ठाउँ भनेको नै स्वास्थ्य कार्यक्रम हो। त्यस कारणले गर्दा तपाईँले आफूले पनि स्वास्थ्य बिमा गर्नुहोस् र आफ्नो छरछिमेकी साथीभाइलाई पनि स्वास्थ्य बिमा गर्न भनेर जानकारी गराउनुहोस्। र प्रत्येक 365 दिन अर्थात् एक वर्ष सकिसक्यो भने तपाईँको चाहिने नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण भनेको फेरि एक वर्ष पछाडि त्यही 3500 रुपियाँ जम्मा गरेर नै फेरि सेवा लिन सकिन्छ। अब यसमा चाहिँ वैशाख जेठ असार भयो भने 3 महिनाभित्रमा नवीकरण 3 महिनाभित्र जम्मा गरिकन एउटा चाहिँ फाइल चल्छ। अब तपाईँले जस्तै आज बिमा गर्नुभयो भने आज भोलिदेखि कार्यक्रम लागु हुने होइन। तपाईँले वैशाख जेठ असार, जस्तै वैशाख जेठ असार भन्यो भने साउन र भदौ, भदौ 1 गतेबाट तपाईँले सेवा पाउनुहुन्छ। त्यसै गरी साउन भदौ असोजमा पैसा फाइलहरू तपाईँले आयो, अफिसमा जम्मा भयो, इन्ट्री भयो भने मक्सिर 1 गतेबाट तपाईँले सेवा सुचारू हुन्छ। यानि कि तपाईँको चाहिने कार्यक्रम तपाईँले बिरामी हुनुभयो भने त्यहाँबाट स्वास्थ्य कार्यक्रम लाभ गर्नु लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा यसमा चाहिने यस्तो छन्, अब आफूले स्वास्थ्य बिमा गर्नु पर्यो, स्वास्थ्य बिमा गर्नुहोला, भविष्यको लागि सुरक्षित हुनुहोला है। भोलि पैसाले गर्दा समस्या, यति समस्या पैसाले गर्दा यस्तो हुन्थ्यो, यति समस्या यो भइदियो यस्तो हुन्थ्यो, यो गरे भए यस्तो हुन्थ्यो भन्नुभन्दा पनि अहिले नै 3500 जम्मा गऱ्यो भने पुरा स्वास्थ्य परिवार, पुरा परिवारको स्वास्थ्यको लागि सुरक्षा लिन सकियो। एकदम राम्रो कार्यक्रम हो, एकदम चाहिने दिगो विकासको लक्ष्य पुरा प्राप्तिको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। आज हामीले स्वास्थ्य बिमा गऱ्यौँ भने भोलि राज्यको दिगो विकासको लक्ष्य प्राप्तिको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भयो। त्यस कारणले गर्दा स्वास्थ्य बिमा गरौँ, हाम्रो स्वास्थ्य बिमा हाम्रो अठोट है। त्यस कारणले गर्दा हुनेले पैसा हुनेले हुनेबाट लगेर नहुनेलाई पनि सेवा दिन खोजेको एउटा माध्यम हो यो। हस् त, धन्यवाद।